साथीहरू नमस्कार। कपिस टेल्समा अर्को नयाँ प्रस्तुतिको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी पशुपति क्षेत्र अन्तर्गत पर्ने गौरीघाटबारे जानकारीमूलक भिडियो लिएर तपाईहरूमाझ आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै गौरीघाट क्षेत्र घुम्नुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। गौरीघाट क्षेत्रमा आउन हामीले हाम्रो यात्रा काठमाडौँको चाबहिलबाट सुरु गरी मित्र पार्क पुगेर बायाँतर्फ लाग्यौँ। मित्र पार्कबाट बागमती करिडोरतर्फ लाग्दा आउने पहिलो चोकको दायाँतर्फ देखिने प्रवेशद्वार भएर यहाँ आउन सकिन्छ। पशुपतिनाथ मन्दिर भएर गुह्येश्वरी मन्दिरतर्फ जाने उत्तरतर्फको बाटोमा रहेको बागमती पुलको दायाँ किनारामा गौरीघाट अवस्थित छ। बागमती किनारमा अवस्थित गौरीघाट नेपालका चर्चित धार्मिक स्थलहरूमध्ये एक हो। ऐतिहासिक एवं धार्मिक महत्त्व रहेको गौरीघाट क्षेत्रमा विभिन्न देवी देवताका मूर्तिहरू रहेका छन्। पशुपतिनाथ क्षेत्र अन्तर्गत पर्ने यो गौरीघाट एकदमै शान्त, मनोरम र आध्यात्मिक क्षेत्र हो। गौरीघाट शब्दको अर्थ दुई पवित्र धार्मिक शब्दहरूको संयोजनबाट भएको हो। गौरी र घाट शब्द मिलेर यस पवित्र स्थलको नामकरण भएको देखिन्छ। गौरी भन्नाले माता पार्वतीको रूप हो भने घाट भनेको नदीको किनारामा रहेको पवित्र स्थल हो, जहाँ मन्दिर वा पूजा स्थल अवस्थित हुन्छ। गौरी घाटमा बागमती नदी किनारामा एउटा कलात्मक शिला देखिन्छ। सेतो रङको शिला गौरी यानि कि पार्वती माताको मूर्ति मानेर भक्तजनहरूले पूजाआजा गर्ने गर्दछन्। गौरी माताको मूर्तिको छेउमा अन्य भगवानका मूर्तिहरू पनि रहेका छन्। ठूलो घण्टसहित गणेश भगवान र सरस्वती माताको सानो ढुङ्गाको मूर्ति पनि गौरीको मूर्तिको छेउमा देख्न सकिन्छ। यही स्थानमा माता पार्वतीले शिव भगवानलाई वरको रूपमा पाउने चाहनासहित स्नान र तपस्या गरेको मानिन्छ। किराँतरूपी महादेवलाई प्राप्त गर्न कठोर तपस्या गरेकी गौरीको ऐतिहासिक किंवदन्ती अनुरूप आजभोलि पनि महिलाहरू योग्य वरको लागि व्रत बस्ने गर्दछन्। माघ महिनामा यस स्थानमा आएर स्नान गरी उत्तम वरको कामना गर्दा पूर्ण हुने विश्वास रहेको छ। सोही कारण सम्पूर्ण गुणले भरिपूर्ण वर प्राप्तिको लागि स्त्रीहरूले यस स्थानमा स्नान गरी व्रत बस्ने प्रचलन छ। माघ महिनाभरि स्वस्थानी व्रतकथा वाचन गर्न आउने भक्तजनहरूको यस गौरीघाट क्षेत्रमा घुइँचो हुने गर्दछ। गौरी भन्नाले शिव भगवानको पत्नी पार्वतीको एउटा रूप हो। पार्वती माताले गौरीको रूप धारण गरेको घटनाले आध्यात्मिक विकास र भक्ति साधनाले प्राप्त गर्ने विजयको प्रतिनिधित्व गर्दछ। गौरी रूपसँग सम्बन्धित हामीले पाएको जानकारी तपाईहरूमाझ राख्न चाहन्छौँ। एक समय जब शिव भगवानले पार्वती मातालाई काली अर्थात् कालो वर्णको भनेर सम्बोधन गरेपछि मातालाई नराम्रो लाग्दछ। त्यसपछि पार्वती माताले आफ्नो रूप परिवर्तन गर्ने दृढ सङ्कल्प गरिन् र गोरो वर्णको वरदान माग्दै ब्रह्माको कृपा प्राप्त गर्न कठोर तपस्या गरिन्। माताको समर्पण र आध्यात्मिक अनुशासनबाट प्रभावित भई ब्रह्माले वरदान दिन्छन्। पार्वतीले त्यसपछि आफ्नो कालो छाला त्यागिन्, जसबाट एक उग्र रूपी देवी कौशिकी प्रकट भइन्। कालो वर्ण हटेपछि पार्वती सुनौलो र तेजमय स्वरूपकी भइन्, जसलाई गौरी रूप भनेर चिनिन थाल्यो। गौरी भन्नाले गोरो वा सुनौलो भन्ने अर्थ लाग्दछ, जसको अर्थ पवित्रता र शुभ भन्ने हुन्छ। पार्वतीको गोरो वर्ण भए पश्चात पुनः शिव भगवान र गौरी रूपी पार्वती खुसी साथ बस्न थाले भनिन्छ। गौरीघाटको यस स्थानलाई गौरी माता तपस्या गरी शिव भगवानलाई खुसी र आफ्नो बनाउन सफल भएको पवित्र स्थानको रूपमा लिने गरिन्छ। माता गौरीलाई विभिन्न रूपमा हिन्दू धार्मिक ग्रन्थहरूमा चित्रण गरिएको पाइन्छ। पार्वती, काली, दुर्गा लगायतको स्वरूपमा वर्णन गरिने गौरीलाई शुभ कार्य गर्नेहरूको रक्षा गर्ने तथा पाप गर्नेलाई दण्डित गर्ने देवी मानिन्छ। गौरीघाट क्षेत्रको ठिक माथि पहाडमा किरातेश्वर महादेवको मन्दिर रहेको छ। उक्त मन्दिरको दर्शन गर्नु पूर्व गौरीघाटमा रहेको गौरी माताको दर्शन गरी पवित्र बागमतीको जल लिएर किरातेश्वर लिङ्गमा चढाएमा लक्ष्य प्राप्ति हुने विश्वास गरिन्छ। गौरीघाट क्षेत्रमा गौरी माताको मूर्तिको छेउमा राम भक्त तथा शिवको अंश मानिने बजरङ्गबली हनुमानजीको विशाल मूर्ति पनि स्थापना गरिएको छ। हनुमान मन्दिर अग्लो स्थानमा फलामे बारा र छानोसहित बनाइएको छ। हनुमानजीको दर्शन गर्न सिँढी चढेर जानुपर्ने हुन्छ। बागमती नदीतर्फ फर्किएको स्वरूपमा विराजमान हनुमानजीको मन्दिर वरिपरि घन्टीहरू चढाइएको छ। एकदमै भव्य तथा विशाल यहाँको हनुमानको मूर्तिमा सिन्दुरे रङ लगाइएको छ भने शरीरमा रातो वस्त्र चढाइएको छ।
हनुमानजीको यस मूर्ति भएको स्थान वरिपरि हनुमान स्वरूप मानिने जीवित हनुमानहरूको पनि उपस्थिति रहने गर्दछ। शनि र मङ्गल दोषको लागि हनुमानजीको स्तुति गर्नुपर्छ भन्ने विश्वासका कारण सो दिनहरूमा हनुमान मन्दिरमा दर्शनार्थीहरूको घुइँचो हुने गर्दछ। यस क्षेत्रमा आएर भक्तजनहरू हनुमान चालिसा पाठ गर्ने गरेको पनि देख्न सकिन्छ। मारुति, बजरङ्गबली, चिरञ्जीवी जस्ता विभिन्न नामले पुकारिने हनुमानजीलाई चर्चित धार्मिक ग्रन्थ रामायणको मुख्य पात्रहरूमध्ये एक मानिन्छ। हनुमानजीको शरीरमा प्राय सिन्दूर रङ लगाएको देखिन्छ, जुन माता सीतासँग सम्बन्धित छ। रामायणमा वर्णन गरिए अनुसार सीता माताले सिन्दूर लगाउँदा हनुमानले किन लगाएको भनेर उत्सुकता देखाउँछन्। सीता माताले राम भगवानको लामो आयुको लागि भनेपछि हनुमानले आफ्नो शरीरभरि सिन्दूर रङ लगाएको कहानी छ। सोही कारण प्राय हनुमानजीका मूर्तिहरू सिन्दुरे रङका हुने गर्दछन्। हनुमानको मूर्ति छेउमा नन्दी, शिवलिङ्गहरूका साथै गरुडमाथि सवार लक्ष्मी नारायण लगायत अन्य भगवानका मूर्तिहरू पनि छन्। हनुमानको मूर्तिको ठिक अगाडि बागमती नदी पारी गणेश भगवानको मूर्ति स्थापना गरिएको छ। अग्लो संरचनामाथि छतरी ओढाएको स्वरूपमा सुन्तला रङको गणेशको सुन्दर मूर्ति यस स्थानको अर्को आकर्षण हो। गणेशजीको दर्शन गर्न भक्तजनहरू पुल पार गरेर जाने गरे पनि बाटो असहज भएकाले प्राय दर्शनार्थीहरू यसै हनुमान मन्दिर परिसरबाटै दर्शन गर्ने गर्दछन्। बागमती नदी किनारमा हनुमान मन्दिर अगाडि जलका देवता मानिने नाग देवताको थान पनि रहेको छ। गौरीघाट क्षेत्रमा सतलहरू पनि बनाइएको छ। श्रद्धालु भक्तजनहरू विश्राम गर्न र धार्मिक क्रियाकलापहरू गर्न प्रयोग गरिने यहाँका सतलहरू परम्परागत नेपाली शैलीमा बनाइएका छन्। यहाँका सतलहरूमा बनाइएका काष्ठकला अद्भुत छन्, लोभलाग्दा छन् र नेपाली कलाको उचाइलाई प्रस्तुत गरेका छन्। गौरीघाटमा पितृहरूको श्राद्ध पनि गरिने हुँदा 16 श्राद्धको समयमा यहाँ ठुलै भिड हुने गर्दछ। यस पवित्र स्थानमा श्राद्ध गर्दा पितृहरूको आत्माले मोक्ष प्राप्त गर्छ भन्ने विश्वास रहेको छ। गौरीघाटमा बिहानको 6 बजे गौरीमाता र हनुमानजीको नित्य पूजा हुने गर्दछ भने बेलुका 6 बजे आरती पनि गर्ने गरिन्छ। यस क्षेत्रमा दर्शनार्थीहरू दैनिक रूपमा आउने गरे पनि मङ्गलबार र शनिबार अलि धेरै मात्रामा आउने गरेको पाइन्छ। माघ महिना, शिवरात्रि, सदबीज छर्ने पर्व, श्रावण महिना लगायत शिव भगवान, गौरी माता, हनुमानजी र गणेश भगवानका विशेष पर्वहरूमा दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। हामीले गौरीघाट र यस क्षेत्रमा विराजमान देवी देवताहरूको दर्शन गरेर सक्यौँ। तपाईहरूलाई गौरीघाटसँग सम्बन्धित किंवदन्तीहरू र यहाँको वातावरण कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।